एकदमै खुसी लागिरहेछ।
एकदम झन् बालेन सर आउनुभयो, उहाँले झन् 1 बजीसम्म देउसी खेल्ने होइन कार्यक्रम त्यो नियम राखिदिनु भयो, त्यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले यसरी हजुर हाम्रो सुरक्षाको लागि हजुरहरूलाई खटाउनु भएको छ, त्यसमा त झनै हजुरहरूलाई धेरै एकदम ईश्वरको आशिष परिरहेको छ।
खुसी छ, एकदमै खुसी छ। सबैजनालाई ह्याप्पी तिहार।
हस्।
9 बजीसम्म खेल्न पाउने भन्ने छ, काठमाडौँमा चाहिँ 1 बजीसम्म पनि खेल्न ओके भन्नुभएको छ नि त, ठिक छ होइन त यो? ल ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार।
मेयर साहब हाम्रो बालेन्द्र शाह आएपछि जो हामीले परिवर्तन देखेका छौँ होइन, यो त एउटा सानो मात्रै हो उहाँले गरेको काम, यस्ता धेरै राम्रा कामहरू उहाँले गर्नुभएको छ होइन।
हजुर
नत्र अरू भए त्यो निकालेर घर लान्थेँ, ठिकै छ।
पहिलाभन्दा सफा फरक, चारैतिर फुलहरू पहिलाभन्दा एकदम राम्रो छ।
हजुर
बालेन शाहलाई धेरै धेरै धन्यवाद भनेर मैले मोबाइलमा भिडियो पनि बनाएको छु, बनाइसकेँ।
बनाइसक्नुभयो, एकदम खुसीको कुरा।
हजुर,
हजार बालेन जन्मिनुपर्छ देशमा होइन।
हजुर
यस्तो त थिएन नि त पहिला होइन, पहिलाको भन्दा अहिले कम्पेयर गर्दा त धेरै नै चेन्जेस आएको छ नि त।
हजुर एकदम।
सफा।
दर्शकवृन्द, यो मध्यरात पनि काठमाडौँ महानगरपालिकाको टिम देख्न सक्नुहुन्छ तपाईँले। मेयर बालेन्द्र शाहले राति 1 बजेसम्म देउसी भैलो खेल्न पाउने भनेर निर्णय गरिसकेपछि, घोषणा गरिसकेपछि उहाँले प्रहरी पनि परिचालन हुनेछन्, त्यसमा नगर प्रहरी पनि हुनेछ भनिसकेपछि महानगरपालिकाको प्रहरीहरू हामी देखिरहेका छौँ, उहाँहरू गस्तीमा हुनुहुन्छ।
मेरो अप्सरा गौतम। यो त एकदमै सराहनीय छ है। अब यस्तो अघिल्ला वर्षहरूमा पनि हामीले हेर्थ्यौँ, अब आफ्नो प्राइभेट घरहरूमा त झिलिमिली हुन्थ्यो नि, तर यसरी सडक नै रङ्गिने गरी होइन यस्तो झिलिमिली चाहिँ यो चाहिँ मेयर साहब हाम्रो बालेन्द्र शाह आएपछि जो हामीले परिवर्तन देखेका छौँ होइन, हामी एकदमै सन्तुष्ट छौँ मेयर बालेन्द्र शाहप्रति चाहिँ एकदम खुसी लागेको छ।
हजुर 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 हजुर
मिना आर्याल एकदम राम्रो रमाइलो, हजुर एकदम राम्रो रमाइलो छ।
हजुर फरकपनमा महसुस भएको होला होइन?
पहिलाभन्दा फरकपन हो अहिले हाम्रो बालेन शाह मेयर बालेन भएदेखि पहिलाभन्दा सफा फरक, चारैतिर फुलहरू। अरू पनि यसमा अब यहाँ काठमाडौँ महानगर मात्रै नभएर हाम्रो यो ललितपुर भक्तपुर महानगरपालिका पनि यस्तै हुनु पर्यो कि उहाँको मेयर साहबहरूले पनि उहाँबाट केही सिक्नु पर्यो, यस्तै हुनु पर्यो सबै। अब काठमाडौँ सहर जस्तो देखिनु पर्यो नि त, हाम्रो नेपाल राम्रो देखिनु पर्यो नि त।
मेरो नाम सङ्गीता लोइटेल, म यहीँ घर शङ्खमूल हो, नयाँ बानेश्वर शङ्खमूल हो।
ए कहाँदेखि आउनुभयो हजुर? ए ल, तिहारको शुभकामना हजुरलाई।
हजुर, मेरो पनि ह्याप्पी दीपावली शुभकामना हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद। हामीले देखिरहेका छौँ तपाईँकै घर अगाडि जुन एउटा हाइवेमा यति साह्रो परिवर्तन भएको छ विगतको भन्दा बालेन्द्र शाह आइसकेपछि, कस्तो लाग्छ यो?
एकदम राम्रो चेन्ज भइरहेछ, 100मा 100 चेन्ज भयो जस्तो लागेको छ हामीलाई। किनभने हामीले एकदम यस्तो झिलिमिली थिएन, एकदम अन्धकार जस्तो थियो, अहिले विदेशको जस्तो अनुभव भइरहेको छ।
हजुर
किनभने यति नजिक भएर पनि यति परिवर्तनशील देखेको छौँ हामीले होइन।
हजुर
उहाँ चाहिँलाई मैले बालेन शाहलाई त अघि नैदेखि एकचोटि उता गएर आइसक्यौँ सर र बबरमहलदेखि यहाँसम्म आयौँ।
ए हजुर
बालेन शाहलाई धेरै धेरै धन्यवाद भनेर मैले मोबाइलमा भिडियो पनि बनाएको छु, बनाइसकेँ।
बनाइसक्नुभयो, एकदम खुसीको कुरा।
हजुर, उहाँलाई साथ दिने बालेन शाह जस्ता अझ 8-10 जना मान्छे हुनुपर्छ। हाम्रो देश एकदमै काठमाडौँ नै झिलिमिली हुन्छ, बल्ल राजधानी हुन्छ।
हो
नाम प्रज्ञा लुइटेल हो।
हजुर कतिमा पढ्नुहुन्छ हजुर?
मैले अहिले एमबिबिएस पास गरेँ, इन्टर्न छु म।
ए एकदमै। अब यो जुन तिहारको शुभकामना छ पहिले त यहाँलाई।
हजुरहरू सबलाई पनि तिहारको शुभकामना।
हस्, धन्यवाद। हामी यो जुन लक्ष्मी पूजाको साँझ यो मध्यरातको दृश्य देख्दैछौँ, जुन एउटा परिवर्तन छ होइन सडकहरूमा, जुन अहिलेको मेयर बालेन्द्र शाह आइसकेपछि कस्तो लाग्छ तपाईँलाई विगत र अहिले यो परिवर्तन हेर्नुहोस् त?
अहिले त एकदमै नै रमाइलो छ होइन, पहिला त यस्तो झिलिमिली मैले खासै देखेको चाहिँ थिइनँ है।
हजुर
जस बालेन शाह आएपछि त केही परिवर्तन भयो जस्तो लागिरहेछ।
मेरो नाम इभान।
ल तिहारको शुभकामना हजुरलाई।
हजुर, हजुरलाई पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तिहारको शुभकामना।
हस्, कहाँदेखि हजुर चाहिँ कहाँदेखि आउनुभयो?
हामी यहाँ कलङ्कीबाट आएको, एकदम राम्रो लागिरहेछ।
ए
अब हामी त अब बालेनकै सपोर्टमा हो, जे गरे पनि बालेनै हो हामी त।
हजुर
युवाहरू भनेकै बालेन, अब भन्छ नि होइन, अब हजार बालेन जन्मिनुपर्छ देशमा होइन, अनि बल्ल देशको मुहार बदलिन्छ, त्यही हो।
हजुर एकदम आशा गरौँ यस्तो विकास अरू पनि होस् होइन, जस्तो धेरै ठाउँमा गर्नुपर्ने आवश्यकता छ नि त महानगरमा। के सुझाव दिनुहुन्छ उहाँलाई हजुरले?
अब जे गरिरहनु भएको छ उहाँको काम त एकदम राम्रै छ होइन।
हजुर
अब अब हामीले सपोर्ट मात्रै गरिदिनुपर्छ उहाँलाई।
अवश्य पनि दर्शकवृन्द, हामी यति बेला काठमाडौँको विभिन्न ठाउँको दृश्य देखाउँदैछौँ, जहाँ यति बेला काठमाडौँ महानगरपालिकाले गरेको विकास मात्रै नभएर आम जनताले पनि, आम व्यक्तिहरूले, विभिन्न सङ्घ संस्थाहरूले पनि यति बेला तिहार मनाउनको लागि मनाइराखेको यो झिलिमिली आम मानिसहरूको घर आँगन देख्न सक्नुहुन्छ। तपाईँ सम्पूर्णलाई यो तिहारको शुभकामना छ।
आश्रया लामिछाने।
कहाँदेखि आउनुभयो हजुर?
म टिकाथली ललितपुरबाट। बालेन शाहले गरेको काम एकदमै राम्रो छ। मलाई बालेन शाह एकदमै मनपर्छ। यस्तै काम गरिराख्नु होला।
मेरो शुभ नाम रौनक रेग्मी।
शुभकामना छ तिहारको हजुरलाई।
एकदम सर, तपाईँलाई पनि सर।
झिलिमिली छ है काठमाडौँ, हेर्नुहोस् त।
सर ठिकै छ, राम्रै छ।
यो जुन अझ यो क्षेत्र त बालेन शाहले जुन
बालेनले हो, नत्र अरू भए त्यो निकालेर घर लान्थेँ, ठिकै छ।
के हो है, तपाईँले त छोटो तर कस्तो टची कुरा गर्नुभयो है, अरू भएको भए निकालेर लान्थे
हो सर, आफ्नै घर हो सर, भएको कुरा त हो नि। निकाल्दा कहाँ बाँकी हुन्थ्यो भने तपाईँको पनि लान्थ्यो हो, लान्थ्यो सर।
हो। यो देशमा भनेपछि त्याग गर्ने खालको मान्छे छैन होइन त, देशलाई केही विकास गरौँ भन्ने जस्तो।
छैन सर, छैन। हामी नि छैनौँ सर, हामी नि भन्ने मात्र पछि उड्ने मान्छे हो हामी नि।
ठुलो प्लेन चल्ने चढ्ने नै हो होइन।
त्यही हो।
अब के सुझाव दिनुहुन्छ यो जुन विकास हुँदैछ होइन, बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ?
हो, हामी नि सपोर्ट गर्नुपर्छ, तर हामी सपोर्ट नि गइरहेछौँ। जे होस् 5जना गयो 10जना बस्नु पऱ्यो।
हजुर
अब हामी युवा नै बस्नु पऱ्यो, बुढापाखाले बुढापाखा सपोर्ट गर्छन् होइन, त्यही हो।
हो,
अब मेजोरिटीमा एभ्रिथिङ is good. Jay Balen sir.
हस्, thank you so much. ल ल,
Thank you sir.
मेरो नाम मिलन पौडेल।
तिहारको शुभकामना छ है हजुरलाई।
हजुरलाई पनि एकदम शुभ
एकदमै हामी परिवर्तनशील काठमाडौँ देख्न सक्छौँ है, यो सम्भव अब अझ राम्रो हुनु पर्ला, के भन्नुहुन्छ तपाईँ?
भइरहेछ, विकास भइरहेको छ, अझै पनि विकास हुनुपर्छ भन्ने लाग्छ, त्यही हो।
हजुर, भनेपछि कुनै एउटा अलिकति भिजनवाला मान्छे गर्न सक्ने आँट भएको आयो भने त गर्न सकिँदो रहेछ नि होइन?
सकिँदो रहेछ, एकदमै सकिन्छ।
एउटा उदाहरण देखाए बालेन शाहले।
देखाए बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरूले एउटा राम्रै उदाहरण देखाए।
तपाईँहरू जस्तो अहिले नवयुवाहरूलाई चाहिँ यो देशमै टिकिराख्न, यही देशमा केही गर्न कस्तो के गर्नुपर्छ वातावरण कस्तो मुलुकमा?
अब राम्रो शिक्षा चाहियो र एउटा एजुकेसन सिस्टम राम्रो बनाउनु पर्यो। अब धेरै जस्तो विद्यार्थीहरू विदेशमा पलायन भइरहेछन्। अब नेपालमा यहाँ काठमाडौँ सिटीको कुरा गर्ने हो भने चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ बाहिरबाट आएका छन् यहाँ पढ्नलाई, तर पनि यहाँ चाहिँ राम्रो फेसिलिटी, अब पार्ट टाइम जबहरू पायो भने अलिकति राम्रो हुन्थ्यो स्टुडेन्टहरूलाई पनि गर्नलाई।
हजुर,
त्यही पार्ट टाइम अब आफै कमाउनलाई, आफै आफ्नो खुट्टामा उभिनलाई चाहिँ विद्यार्थीहरू विदेश गइरहेछन्, त्यही नै हो।
एकदमै।
हजुर,
अब जस्तो एउटा स्वतन्त्रबाट निर्वाचित कुनै दलबाट होइन होइन, उहाँलाई त काम गर्न अप्ठ्यारो पक्कै पनि छ होला होइन, तपाईँको सुझाव के रहन्छ उहाँलाई?
अब नडराउनुहोस्, नेपाली जनता हजुरको साथमा छन्। अब हजुरलाई गाह्रो केही अप्ठ्यारो पऱ्यो भने सम्पूर्ण नेपाली जनताहरू हजुरको साथमा छन्। यसरी नै देश विकास गर्दै जानुहोस्। शुभकामना।
हस्, thank you. जसरी यो सडकको जुन पुलदेखि सडक किनाराका जुन बिजुलीका पोलहरू पनि सजीसजाउ भएका छन्, अथवा दिउँसो हिँड्दा पनि यहाँलाई थाहा छँदैछ विभिन्न ठाउँमा आइल्यान्डहरूमा फुलहरू फुलिरहेका छन् होइन, परिवर्तन त हुँदैछ त्यसो भए।
एकदमै एकदमै परिवर्तन हामीले देखेका छौँ। अब जस्तो यो हामीले विशेष गरेर यो सजावट होइन, यो सरसफाइ सजावट यो त छँदैछ होइन, अन्य कामहरू पनि क्या विशेष गरेर काठमाडौँ उपत्यकाको चाहिँ एकदमै ठुलो समस्या भनेको यहाँको फोहोर व्यवस्थापन छ होइन।
हजुर हजुर हजुर,
त्यो फोहोर व्यवस्थापनमा पनि उहाँले के कसरी कामहरू त गरिरहनु भयो होला होइन। अब त्यो पनि अझ भइदियो भने अझ सुनमा सुगन्ध हुने थियो के त्यो।
एकदमै।
हजुर, त्यो एउटा समस्या चाहिँ छ होइन, त्यसमा हुन त उहाँ लागिरहनु भएको छ होइन। विभिन्न समस्याले गर्दा विभिन्नले गर्दा उहाँलाई चाहिँ काम गर्न दिएको छैन, त्यो हामीले महसुस गरेका छौँ। एउटा आम नागरिक, आम जनताको हिसाबले होइन, हामी पनि महानगरमा बसोबास गर्ने स्थानीय भएको हिसाबले त्यो हेरिरहेका छौँ। तर जति पनि उहाँले अहिलेसम्म काम गर्नुभएको छ एकदमै राम्रो छ, हामीलाई धेरै राम्रो लागेको छ।
धन्यवाद म्याम, thank you.
हस्, thank you, thank you.
उहाँ जस्तै अरू मान्छेहरू पनि चाहिन्छ हाम्रो देशमा।
किनभने तपाईँहरू जस्तो एउटा बौद्धिक वर्गहरू, अहिलेको युवाहरू विदेशिनु पर्ने बाध्यता छ नेपालमा भने जस्तो रोजगारी छैन। त्यो केले सिर्जना गर्यो भने सिस्टम नभएपछि, भिजनवाला नेता नभएपछि भयो नि त होइन। बालेनहरू थुप्रै जन्मिए अथवा यस्ता भिजनवाला भने त यही देशमा केही होला नि होइन।
हो, यो देशमा हुन्छ यदि हुन्छ नि बालेन जस्तो यस्तो नयाँ युथहरू यस्तै पोलिटिसियन यताउतिमा जानुभयो भने चाहिँ देश अझै राम्रो हुनसक्छ।
हस्, thank you so much.
Thank you.